नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टि समसामयिक अन्तर्गत आज यो भिडियोमा यहाँहरूलाई 2081 सालको बडादशैँका उपलक्ष्यमा विभिन्न मुहूर्तहरूको बारेमा यहाँहरूलाई जानकारी उपलब्ध गराउनेछौँ। कृपया भिडियो अन्तसम्म हेर्नका लागि अनुरोध गर्न चाहन्छौँ र च्यानललाई सब्सक्राइब गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ भने सामग्री राम्रो लागेको खण्डमा भिडियोलाई लाइक गरिदिनुहोस् र भिडियोलाई सेयर गरिदिनुहोस् भन्ने यस अनुरोधसँगै आउनुहोस्, यस भिडियोका सामग्रीहरू क्रमशः म अगाडि बढाउने अनुमति चाहन्छु। 2081 सालको बडादशैँ अर्थात् आश्विन शुक्ल पक्षको प्रतिपदा तिथिबाट बडादशैँ आरम्भ हुन्छ भनेदेखि पूर्णिमासम्म कोजाग्रत पूर्णिमा रहन्छ। यस अवधिलाई बडादशैँका रूपमा हामी नेपालीहरू र वैदिक सनातनीहरू ओमकार परिवारले हरेक वर्ष सेलिब्रेसन गर्दै आएका छौँ। यसपटक 2081 सालको बडादशैँ 17 गते बिहिबार आश्विन शुक्ल पक्षको प्रतिपदा तिथिबाट आरम्भ हुन्छ र यस दिन घटस्थापना रहेको छ। त्यसैगरी यस भिडियोमा यहाँहरूलाई बडादशैँ अन्तर्गत विजया दशमीको टीकाको शुभ साइतको समय र अरू विविध सामग्रीहरू पनि प्रस्तुत गर्नेछौँ। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनका लागि अनुरोध गर्न चाहन्छौँ। 2081 सालको बडादशैँ 17 गते बिहिबारबाट आरम्भ हुन्छ। घटस्थापना त्यस दिन रहेको छ, अर्थात् आश्विन शुक्ल पक्षको प्रतिपदा तिथिमा घटस्थापना पर्दछ भनेदेखि यस वर्ष 2081 सालको घटस्थापनाको शुभ साइत बिहान 9:16 रहेको छ। अब शुभ साइत नै छोप्न सकेको अवस्थामा शुभ साइतमा नै गर्ने, यदि शुभ साइत छोप्न सकिएन भने के हुन्छ गुरु भन्ने धेरैको मनमा लागेको हुन सक्दछ। यो बारेमा म केही बेर पछाडि स्पष्ट पार्ने प्रयास गर्नेछु। अर्थात् फेरि एकपटक घटस्थापनाको शुभ साइतलाई म यहाँहरूको सामु पुनः प्रस्तुत गर्न चाहन्छु। 2081 साल असोजको 17 गते बिहिबार घटस्थापना परेको छ। नवरात्र आरम्भ हुन्छ, अर्थात् यस दिनबाट दुर्गा पक्ष नवरात्र आरम्भ हुन्छ भनेदेखि बिहान 9:16 घटस्थापनाको शुभ साइत रहेको छ। यदि यहाँहरूलाई अनुकूलता मिल्दछ, सम्भव हुन्छ भने यस समयमा घटस्थापना अर्थात् घटस्थापनाको शुभ साइतमा घटलाई स्थापना गरेर पूजा गर्न आरम्भ गर्नुहोस्। त्यसै गरी 81 साल असोजको 24 गते बिहिबार चाहिँ फुलपाती परेको छ। फुलपाती चाहिँ भित्र्याउने हाम्रो चाहिँ नि प्रचलन रहिआएको छ। फुलपातीमा नवपत्रिका पर्दछ। विभिन्न प्राकृतिक 9 प्रकारका वस्तुहरूलाई समावेश गरेर जसलाई नवपत्रिका भन्ने गरिन्छ भनेदेखि 24 गते बिहिबार फुलपाती रहेको छ भने फुलपाती भित्र्याउने प्रचलन बडा दशैँमा रहेको छ र यस पटक 24 गते बिहिबार फुलपाती परेको छ। त्यसै गरी फुलपाती हाम्रो नेपालको गोर्खा जिल्लामा रहेको गोर्खा दरबारबाट त्यहाँबाट हिँडाइएर ल्याएको फुलपाती बसन्तपुर दरबार हनुमान ढोकामा भित्र्याउने प्रचलन रहिआएको छ। अब यसको महत्त्व हाम्रो नेपालको एकीकरण र एकीकरण पछाडि समग्र नेपाललाई धार्मिक, सांस्कृतिक र विभिन्न पर्वहरूको सन्दर्भलाई जोड्ने कार्यको रूपमा यो एउटा मूल आधार स्तम्भको रूपमा रहिआएको छ। यो बारेमा म भिडियोको अहिले पछाडि केही चर्चा गर्ने जमर्को गर्नेछु। त्यसै गरी अब अष्टमी चाहिँ 25 गते शुक्रबार अष्टमी अर्थात् महाअष्टमी भन्ने गरिन्छ। महाअष्टमी रहेको छ भनेदेखि यही दिन अर्थात् असोजको 25 गते शुक्रबार नै महानवमी पनि परेको छ। अहिले अष्टमी एक दिन र नवमी अर्को दिन छैन। तिथि क्षय भएको कारणले गर्दा अष्टमी र नवमी एकै दिन परेको छ। अर्थात् अष्टमी र नवमी पछाडि लगत्तै टिको दशमी आउने रहेको छ भनेदेखि असोजको 26 गते शनिबार विजया दशमी टिको दशमी रहेको छ। अब टीकाको शुभ साइत र देवी विसर्जनको शुभ साइत अर्थात् घटस्थापनाबाट स्थापना गरेर दुर्गा माता देवी मातालाई निरन्तर रूपमा नवरात्रसम्म, त्यसकारण नवरात्रि भनिएको, नवरात्रिसम्म पूजा गरेर ल्याएको देवीलाई विदाई गर्ने, विसर्जन गर्ने अनि अन्यायमाथि न्यायको विजय भएको हर्षोल्लास विजयको उत्सवका रूपमा निधारमा टीका र सेलिब्रेसनको रूपमा दशमी मनाउने भएको हुनाले देवी विसर्जन अर्थात् 26 गते शनिबार देवी विसर्जनको शुभ साइत चाहिँ बिहान 8 बजेर 33 मिनटमा रहेको छ। 8:33 AM बिहान देवी विसर्जन गर्ने। अनि त्यस पछाडि विजया दशमी अर्थात् टीकाको शुभ साइत चाहिँ 11 बजेर 36 मिनट बिहान रहेको छ, अर्थात् 11:36 AM 26 गते शनिबार विजया दशमीको शुभ साइत बिहान 11 बजेर 36 मिनट रहेको छ। अब टीका लगाइदिने व्यक्ति र टीका लगाई माग्ने, टीका ग्रहण गर्ने व्यक्ति कुन कुन दिशामा फर्केर लगाउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र हजुरहरूको मनमा पनि यो जिज्ञासा आएको छ भनेदेखि अब म यो प्रस्तुत गर्न गइराखेको छु। विजया दशमीमा आफूभन्दा मान्यजनबाट, ठुला बडाहरूबाट टीका ग्रहण सानो व्यक्तिले गर्ने भएको हुनाले यस पटकको विजया दशमीको जुन दिशा सम्मुख फर्किने चाहिँ कस्तो रहेको छ भन्दाखेरि टीका लगाई माग्ने व्यक्ति अर्थात् टीका ग्रहण गर्ने व्यक्ति पूर्व फर्किनु पर्छ भनेदेखि टीका लगाइदिने व्यक्ति पश्चिम फर्किनु पर्दछ। टीका लगाउँदा त यसरी आमुन्ने सामुन्ने ठ्याक्कै अपोजिट बसेर लगाइन्छ। यसरी व्यक्ति यता फर्किनु भएको छ अनि व्यक्ति यता फर्किनु भएको छ भनेदेखि टीका लगाई माग्ने, टीका ग्रहण गर्ने व्यक्ति पूर्व फर्किने, यसरी पूर्व फर्किने, यो पूर्व दिशा हो भने पूर्व फर्किने र टीका लगाइदिने व्यक्ति चाहिँ पश्चिम फर्किने, यसरी सम्मुख भएर टीका ग्रहण गरिने हुन्छ। यदि धेरैजनाको बीचमा सामूहिक रूपमा टीका ग्रहण गरिँदैछ र स्थानको पनि दिशा संयोजन गर्नको लागि अभाव छ, मिलिराखेको छैन भने लगभग लगभग टीका लगाइदिने र लगाई माग्ने व्यक्तिको दिशालाई सम्भव भएसम्म ख्याल गर्ने। यदि सामूहिक रूपमा एकदमै समूह धेरैजना बसेर टीका ग्रहण गरिराखिएको छ र ओभरअल सबै डिरेक्सनमा व्यक्तिहरू फैलिएर बसेको अवस्था छ भने त्यति धेरै दिशा मिलेन भनेर जसरी पनि दिशा मिलाउनै पर्छ भनेर फेरि त्यतिमा मात्रै केन्द्रित भएर बसिराख्नु पनि पर्दैन र त्यति नै कुरालाई लिएर फेरि कुरा मिलेन कि भनेर दशैंलाई खल्लो बनाइरहन पनि पर्दैन है। यो हजुरहरूलाई यो अनुरोध गर्न चाहन्छु कि सामूहिक रूपमा टीका ग्रहण गर्दै हुनुहुन्छ भने समूह झपक्क जसरी बस्नु भएको छ त्यसरी नै सरसर सरसर टीका चाहिँ लगाइदिन पनि सकिन्छ र टीका ग्रहण गर्न पनि सकिन्छ। तर सम्भव भएसम्म समूहमा पनि लगाउँदाखेरि क्रमशः पालै पालो जस्तो टीका ग्रहण गर्ने व्यक्ति, टीका लगाई माग्ने व्यक्ति पूर्व फर्किनु भएको छ भने टीका लगाइदिने व्यक्ति त पश्चिम फर्किनु भएको छ। अब जसको पालो छ टीका लगायो अनि उक्त टीका ग्रहण गर्ने व्यक्ति हटेर अर्को व्यक्ति, अर्को व्यक्ति यसरी बसेर लगाउने प्रचलन चाहिँ सबैभन्दा वाञ्छनीय हुन्छ र अभ्यासमा समूहमा टीका लगाउँदा पनि त्यो हुन्छ। खालि फोटो खिच्ने क्रममा चाहिँ समूह बसेर जतापट्टि क्यामेरा छ त्यतैपट्टितर्फ त्यो फर्केर चाहिँ फोटो लिने क्रम हुन्छ। त्यसकारण टीका ग्रहण गर्ने व्यक्ति टीका लगाइदिने व्यक्तिको सामु पूर्व फर्किने र टीका लगाइदिने व्यक्ति पश्चिम फर्किने र क्रमशः यसरी चाहिँ एकजनाले लगाइसकेपछि हटिदिने अनि अर्को व्यक्ति बस्ने, यसरी क्रमशः लगाउनु पनि राम्रै हुन्छ। वा टीका लगाइदिने व्यक्ति एकजना या दुईजना हुनुहुन्छ अग्रज सुरुमा स्टार्टिङमा र अरू लगाइ माग्ने व्यक्ति धेरै हुनुहुन्छ भने त्यसरी नै दिशा मिलाएर पनि बसेर अनि टीका लगाइदिने व्यक्तिले चाहिँ मुभमेन्ट गरेर पनि लगाइदिन सक्नुहुन्छ। आफै उठेर अथवा अलिकति लम्केर तन्केर यसरी पनि लगाउने अभ्यास हुन्छ र त्यो सकारात्मक हुन्छ। त्यसरी लगाउन पनि सकिन्छ। म यहाँहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु र फेरि यो विषयलाई दोहोऱ्याउँ कि 2081 सालको बडा दशैँको शुभ साइत, विशेष गरी विजया दशमीको शुभ साइत 2081 साल असोजको 26 गते शनिबार विजया दशमी परेको छ। यस दिन देवी विसर्जन बिहान 8:33 देवीलाई विसर्जन गर्ने भनेदेखि विजया दशमीको टीका ग्रहणको शुभ साइत बिहान 11:36 रहेको छ भनेदेखि टीका लगाई माग्ने व्यक्ति, टीका ग्रहण गर्ने व्यक्ति अर्थात् सानो व्यक्ति चाहिँ पूर्व फर्किने भनेदेखि टीका लगाइदिने व्यक्ति ठुलो व्यक्ति चाहिँ पश्चिम फर्किने, यसरी सम्मुख भएर टीका ग्रहण गर्ने प्रचलन भएको हुनाले यसरी दिशाको चाहिँ ख्याल यसरी गर्नुपर्ने रहेको छ। 2081 साल बडा दशैंको विजया दशमीको टीका ग्रहण गर्ने शुभ साइत र सन्दर्भको अवस्थामा। त्यसै गरी अब टीकाको दिन टीका लगाएसँगै पूर्णिमासम्म अर्थात् कोजाग्रत पूर्णिमासम्म निरन्तर एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र पूर्णिमासम्म निरन्तर रूपमा मान्यजनहरूको हातबाट टीका लगाउने प्रचलन रहिआएको छ भने यो सन्दर्भमा अझ नेपालमा बुवा आमाले यहाँ बसेका छोरा बुहारीहरू नाति नातिनीलाई टीका लगाएसँगै दशैंको टीका लगाइदिनको लागि विदेशका विभिन्न देशहरूमा गएर टीका लगाउने पनि अहिले प्रचलन छ। त्यसै गरी बाहिर हुनुहुन्छ उहाँहरू कोही भने विदेशमा हुनुहुन्छ भने विदेशमा रहेका छोरा बुहारी, छोरी ज्वाइँ लगायत नाति नातिना र अन्यलाई टीका लगाइदिएर फेरि यही कोजाग्रत पूर्णिमाको अवधिभित्र नै स्वदेश नेपाल फर्किएर नेपालमा रहेका चाहिँ आफ्ना नातेदारहरूलाई टीका लगाइदिने भन्ने अहिलेको सन्दर्भमा त यो प्रचलन छ। यहाँहरूमध्ये कतिजना यस्तो खाले एउटा सेड्युलमा पनि हुनुहुन्छ होला। त्यसकारण यसपटकको कोजाग्रत पूर्णिमा चाहिँ असोजको 30 गते बुधबार कोजाग्रत व्रत रहेको छ, अर्थात् असोजको 30 गते बुधबारसम्म चाहिँ टीका लगाउन सकिन्छ। अब हुन त हेर्नुहोस् है, यसको अलिकति टाइमिङलाई हामीले ख्याल गर्नुपर्ने अवस्था छ। 30 गते बुधबार चतुर्दशी तिथि रहेको छ, तर चतुर्दशी तिथि चाहिँ 7:48 चतुर्दशी छ अनि 48 मिनटबाट 1 सेकेन्ड जाने बित्तिकैबाट त पूर्णिमा तिथि आरम्भ भइ नै हाल्छ र पूर्णिमा चाहिँ कार्तिकको 1 गते 5:23 सकिन्छ। अब यस्तो सन्दर्भमा पूर्णिमा कुनलाई लिने भन्ने चाहिँ एउटा चाहिँ शास्त्रीय मान्यताहरू छन्। पूर्णिमा जहिले पनि रात्रिलाई अर्थात् चन्द्रमाको पूर्णिमाको सक्रियता चाहिँ रात्रिको अवधिमा हुन्छ अघि, अनि कृष्ण पक्षको प्रतिपदा लागेसँगै त पूर्णिमाको डिग्री या क्षमता चाहिँ घट्दो क्रममा जान्छ र पूर्णिमा भनेको पूर्णता, चन्द्रमा पूर्ण रूपमा सक्रिय रहेको अवधिलाई लिनुपर्ने भएको हुनाले 30 गते बुधबार नै कोजाग्रत व्रत रहेको अवस्था छ, अर्थात् कोजाग्रत पूर्णिमा रहेको छ भनेदेखि यस दिनसम्म 30 गते बुधबारसम्मको रात्रिसम्म, रातैभरिसम्म टीका ग्रहण गर्न सकिन्छ। अब अलिकति यसमा व्यवहारिक रूपमा जाँदा चाहिँ हेर्नुहोस् है हजुर, अहिलेको जस्तो विज्ञान प्रविधि कम्युनिकेसन ट्रान्सपोर्टेसनको विकास नभएको अलि आजभन्दा केही दशक अगाडिको सन्दर्भमा व्यक्तिहरू विदेशबाट कामको रोजगारीको सिलसिलामा छोराहरू लगायतका भाइ भतिजाहरू विदेशमा गएका थिए। दशैंमा टीका थाप्नको लागि आउँछु घर भनेर आउँदै गर्दाखेरि विभिन्न कारणले तोकिए भन्दा अलि ढिला ढिला पनि आइपुग्ने हुन्थ्यो। कहिलेकाहीँ त पूर्णिमाको दिनको भोलिपल्ट बिहान टुप्लुक्क व्यक्ति घरमा चाहिँ टीका लगाउँछु भन्दै आउँदै गर्दा भोलिपल्ट आइपुग्ने कन्डिसन हुन्छ। तर यसपटकको अवधिमा चाहिँ यदि त्यस्तो परेको खण्डमा है हजुर, यदि त्यस्तो खाले व्यवहारिक सन्दर्भमा चाहिँ कसो पनि गर्न सकिने भयो भन्दाखेरि कार्तिकको 1 गते पनि त्यस्तो खाले इमर्जेन्सी हकमा व्यक्तिहरू आउँदै हुनुहुन्थ्यो टीका ग्रहणका लागि, क्यालकुलेसन गरेर हिँड्नु भएकै हो। तर हेर्नुहोस् विभिन्न सन्दर्भमा एउटा पहिरो आयो, बाटो रोकियो, 10 घन्टा जाम भयो, एउटा ट्रक बिग्रियो, त्यसले तान्नै सकेन, हटाउनको लागि यताबाट पनि जाम उताबाट पनि जाम, यो ट्राफिकको चाहिने त्यो उठाउने गाडी तान्ने गाडी जान पुग्नै गाह्रो भयो, 20 घन्टा जाम भयो। नेपाल यही हो हजुर, परिस्थिति यही हो। त्यसकारण हामीले धर्म अध्यात्म मूल्य मान्यतालाई पनि व्यवहारिक सन्दर्भमा रहेर मैले हजुरहरूलाई अहिले गाइड गर्दाखेरि चाहिँ त्यस्तो कन्डिसन व्यक्ति टीका लाउन जाँदै हुनुहुन्थ्यो, कोजाग्रत पूर्णिमासम्म पुग्छु नै भन्ने प्लानिङमा जानुभएको वा आउनुभएको या यहाँबाट विदेश पनि जान खोज्नु भएको, विदेशको सन्दर्भमा पनि कहिलेकाहीँ त्यस्तो हुन्छ नि हजुर, कहिलेकाहीँ फ्लाइट डाइभर्ट हुन्छ, कहिलेकाहीँ हजुरको मौसमको कारणले एउटा एयरपोर्टमा जानुपर्ने प्लेन अर्को एयरपोर्टमा गएर केही समय होल्ड हुन्छ, कहिलेकाहीँ आउटर फ्याक्टरहरूले पनि फ्लाइटका सेड्युलहरू तलमाथि पर्न सक्छन्। तर व्यक्ति त म छोरा बुहारीलाई टिका लगाइदिन्छु, यहाँ नेपालमा बसेका छोरा बुहारीलाई टिका लगाएँ, अब म अमेरिका गएर छोरा बुहारीलाई टिका लगाइदिन्छु भने टाइट सेड्युलमा अब भने बेलामा यो बेलामा मानिसहरूको यात्रुहरूको धेरै आवत जावत हुने भएको उनलाई ठ्याक्कै भने बेला टिकट पनि नपाइराखेको अवस्था हुन्छ। ल ठिकै छ, अलिक पछाडि भए पनि भ्याउँछु भन्ने अवस्थामा अलिकति नभ्याइएको छ भने पनि, किन भन्दाखेरि कार्तिकको 1 गते पूर्णिमा तिथि साँझको 5:23 सम्म पनि पूर्णिमा तिथि छ। त्यसकारण यस्तो अवस्था परि नै हाल्यो भनेदेखि पनि कार्तिकको 1 गते साँझ 5:23 चाहिँ टिका ग्रहण गर्न सकिन्छ, व्यवहारिक रूपमा सकिन्छ। पटक्कै हजुरहरू अन्यलमा नपर्नु होला। सम्भव हुन्छ त असोजको 30 गते बुधबार साँझ रातिसम्मै टिका लगाउने गरी प्लानिङ गर्नुहोस्। गर्नु भएकै होला यहाँहरू मध्येले, किनभने यस्तो कुराहरू त पहिल्यैबाट प्लानिङ हुन्छ, गर्नुपर्छ। तर यदि व्यवहारिक रूपमा कहिलेकाहीँ बाटो घाटो यात्रा हो हजुर, इमर्जेन्सी हकमा कतिपय कुराहरू तलमाथि बदलावहरू हुन्छ भनेदेखि कार्तिकको 1 गते बिहिबार साँझ 5:23 पनि आफ्ना मान्यजनहरूबाट टिका ग्रहण गर्न सकिन्छ। यो पनि यहाँहरूलाई जानकारी उपलब्ध गराउँदै फेरि पुनः म एकदमै संक्षिप्त रूपमा बडादशैँ 2081 सालको शुभ मुहूर्तका सन्दर्भमा म पुनः दोहोऱ्याएर यो भिडियोमा म संक्षिप्त रूपमा राख्ने अनुमति चाहन्छु। घटस्थापना चाहिँ 17 गते बिहिबार घटस्थापनाको शुभ साइत बिहान 9:16 रहेको अवस्था छ। त्यसै गरी फुलपाती 24 गते बिहिबार रहेको अवस्था छ है। फुलपाती चाहिँ सन्ध्याकालमा भित्राइने हुन्छ, त्यसकारण चाहिँ सन्ध्याकालमा चाहिँ भित्र्याउन सकिन्छ फुलपाती। फुलपातीमा नवपत्रिका 9 प्रकारका चाहिँ नि वनस्पतिहरूको सम्मिश्रणद्वारा चाहिँ नि फुलपातीलाई बाजा गाजा शङ्ख ध्वनि शङ्ख घण्टासहित चाहिँ भित्र्याउने प्रचलन हुन्छ। भनेदेखि असोजको 25 गते शुक्रबार महाअष्टमी र महानवमी एकै दिन परेको छ, किनभने तिथि क्षय भएको कारण एकै दिन पर्न आइपुगेको छ। भनेदेखि असोजको 26 गते शनिबार विजया दशमीको चाहिँ नि दशमी तिथि विजया दशमी टिकाको चाहिँ नि दिन रहेको छ। यस दिन बिहान 8:33 देवी विसर्जन गर्ने शुभ मुहूर्त रहेको छ भनेदेखि टिका लगाउने शुभ मुहूर्त चाहिँ बिहान 11:36 रहेको छ। टिका लगाई माग्ने, टिका ग्रहण गर्ने व्यक्ति पूर्व फर्किने भनेदेखि टिका लगाइदिने व्यक्ति पश्चिम फर्किएर टिका लगाउनु पर्ने भएको छ। यसपटक 2081 सालको बडा दशैंको शुभ विजया दशमीको सन्दर्भमा भनेदेखि कोजाग्रत पूर्णिमा चाहिँ असोजको 30 गते बुधबार परेको छ र पूर्णिमा तिथि अझै तन्किएर कार्तिकको 1 गते बिहिबार साँझ 5:23 पनि रहेको हुनाले इमर्जेन्सी परेको हकमा यात्राहरू गर्दै गरेको सन्दर्भमा पुग्छु भनेको टाइममा पुग्न नसकेको सन्दर्भमा कार्तिकको 1 गते बिहिबार चाहिँ साँझको 5:23 पनि यहाँहरूले टिका ग्रहण गर्न सक्नुहुनेछ ढुक्क भएर। र अर्को कुरा, पूर्णिमाको व्रत चाहिँ फेरि यही कार्तिकको 1 गते छ। कोजाग्रत पूर्णिमा चाहिँ असोजको 30 गते बुधबार रहेको छ। कोजाग्रत पूर्णिमाको चाहिँ व्रत चाहिँ रातभरि जागरण बस्ने हुन्छ क्या हजुर। कोजाग्रत पूर्णिमामा चाहिँ माता लक्ष्मीको पूजा गर्दै रातैभरि जागरण जो बस्दछ उक्त व्यक्तिको घर परिवारमा माता लक्ष्मीको वास हुन्छ भन्ने मान्यता रहिआएको छ। कोजाग्रत पूर्णिमाको व्रत चाहिँ असोजको 30 गते बुधबार रहेको छ भनेदेखि पूर्णिमा व्रत त कार्तिकको 1 गते बिहिबार रहेको छ। त्यसकारण र भन्नुको अर्थ कार्तिकको 1 गते साँझको 5:23 पूर्णिमा तिथि रहेको अवस्था छ। त्यसकारण त्यस्ता अवस्थाहरूमा निर्धक्क भएर ढुक्क तरिकाले हाँसी खुसी गरेर राम्रोसँग टिका चाहिँ हजुरहरूले ग्रहण गर्न सक्नुहुनेछ। यहाँहरूलाई बडादशैँ 2081 सालको पावन उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिव्य दृष्टि ज्योतिष सेवा तथा अनुसन्धान केन्द्रको तर्फबाट हामी टक्र्याउन चाहन्छौँ। हजुरको जीवनमा, हजुरको परिवारको जीवनमा, हजुरको समग्र नाता गोता नातेदारको जीवनमा सुख, शान्ति, समृद्धि, कर्मशीलता र सामाजिक भाव, धर्म अध्यात्मको संरक्षण गर्नुपर्दछ भन्ने भावना माता दुर्गा माताले हजुर हामी सबैलाई प्रदान गर्न सक्नुहोस्, हजुरलाई प्रदान गर्न सक्नुहोस् भन्ने आशीर्वाद पनि प्रकट गर्न चाहन्छु म यहाँहरू सबैलाई। अब अर्को कुरा मैले अहिले पछाडि भिडियोमा थोरै जोडौँला है भनेर मैले भनेको थिएँ। फुलपाती राजा पृथ्वीनारायण शाहले गोर्खा भन्ने राज्य 2200-2400 अन्तर्गत एउटा 20 वर्षको एउटा युवकले यो देशलाई एकीकरण गरेर एउटा बलियो राष्ट्र बनाउन पाए हुन्थ्यो भन्ने सपना सोचेर 20 वर्षको यात्राबाट आरम्भ गरेर आफू बाँचिन्जेलसम्म अर्थात् 52 वर्षको उमेरसम्म अथक रूपमा एउटा गोर्खा भन्ने सानो राज्य, एउटा पहाडी राज्य, टाकुरे राज्यको राजाले एउटा सपना देखेर आज हामीलाई यो देश एकीकरण गरेर नेपाल र नेपाली भन्ने अस्तित्व प्रदान गर्नुभयो। त्यसकारण बडा महाराज धीराज पृथ्वीनारायण शाह यो देशको राष्ट्र निर्माता हुनुहुन्छ। उक्त राष्ट्र निर्माताले काठमाडौँ उपत्यकालाई पनि नेपाल एकीकरण गर्ने अभियानमा नेपाल भन्ने देश खडा गरिसकेपछि राजधानी गोर्खै राख्न सक्नुहुन्थ्यो, तर राख्नु भएन। काठमाडौँ बसन्तपुर दरबार, हनुमान ढोका दरबारलाई राजधानीको रूपमा अगाडि बढाएर अनि एउटा एकता, सांस्कृतिक एकता, धार्मिक आध्यात्मिक एकता र सद्भावको रूपमा गोर्खाको गोर्खा दरबारबाट बडा दशैंको उपलक्ष्यमा पैदल नै एउटा ठाउँका नागरिकले अर्को ठाउँसम्म पुर्याइदिने, त्यहाँबाट अर्को ठाउँ पुर्याइदिने, यस्तो गर्दै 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 काठमाडौँमा रहेको राजधानीमा रहेको बसन्तपुर दरबार क्षेत्रमा रहेको बसन्तपुर दरबारमा हनुमान ढोकामा ल्याएर फुलपाती भित्र्याउने जुन प्रकारको एउटा बडो दूरदर्शी सोच र इम्प्लिमेन्टेसन गर्नुभयो, के यो सराहनीय कुरा छैन? त्यसकारण फुलपातीको सन्दर्भले हाम्रो नेपालको एकीकरण पछि हामीलाई मानसिक, धार्मिक, आध्यात्मिक, सांस्कृतिक रूपमा एकताको मालामा बाँध्ने एउटा प्रमुख कार्य अन्तर्गतको यो पनि परेको छ। र सँगसँगै पृथ्वीनारायण शाह त क्षेत्री राजा थिए। क्षेत्री राजा काठमाडौँ उपत्यका भित्र नेवार समुदायले विशेष गरी अवलम्बन गर्दै आउनुभएको, अनुसरण गर्दै आउनुभएको, आस्था, श्रद्धा र विश्वास राख्नु भएको कैयौँ कैयौँ प्रचलनहरूलाई उहाँले यथारूपमा मात्र होइन, अझ बढी भक्तिपूर्वक आफै दर्शन गर्न जाने प्रणाली स्थापना गरेर यो सांस्कृतिक अपनत्वलाई ग्रहण गर्नुभएको सन्दर्भहरू इतिहासमा छ र यो यथार्थ हो र इतिहासलाई यही ढङ्गबाट इन्टरप्रेट गर्नुपर्दछ। जस्तो कुमारी पूजालाई उहाँले निरन्तर गर्नुभयो, त्यसै गरी काठमाडौँ उपत्यकाभित्रका प्रमुख प्रमुख तीर्थ स्थलहरू, शक्तिपीठहरूमा पहिल्यैदेखि एकीकरण हुनुभन्दा अगाडिदेखि नै जे जस्तो प्रकारको पूजा पद्धति र गुरुहरूद्वारा सञ्चालन भइराखेको थियो त्यो कुरालाई उहाँले एज it is जस्ताको तस्तै अझ बढी गुठीहरू स्थापना गरेर शक्तिशाली र सम्पन्न बनाउनु भयो। त्यसकारण राष्ट्र निर्माता पृथ्वीनारायण शाहले धार्मिक, सांस्कृतिक, आध्यात्मिक रूपमा सम्पूर्ण नेपालीको भावनालाई बुझेर जुन प्रकारको कदर गरेर सह अस्तित्व र एक भन्ने भावनालाई जसरी अगाडि बढाउनु भयो, त्यो क्रमको सन्दर्भ फुलपातीको सन्दर्भमा पनि स्पष्ट देखिन्छ। र पछिल्ला वर्षहरूमा नेपाली सेनाले फुलपातीको सन्दर्भलाई अझ राष्ट्रिय एकता, अझ सबै नेपालीलाई एक सूत्रमा बाँध्ने सन्देश दिने एउटा सन्देश दिवसको रूपमा नेपाली सेनाले अपनाएर फुलपातीलाई गोर्खा दरबारबाट अगाडि बढाउने र यहाँ बसन्तपुर दरबार हनुमान ढोकामा भित्र्याउने कुरालाई नेपाली सेनाले अग्रभावमा महत्त्वका साथ राखेर अगाडि बढाइराखेको छ। यो कुरा पनि निकै सराहनीय छ र हामीले कदर र सराहना गर्नुपर्दछ। यो भिडियो मार्फत पनि यस कार्यका लागि भूमिका खेल्ने सबै ज्ञात अज्ञात सबै जनहरूप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु र इतिहासले सही रूपमा इन्टरप्रेट र स्थापना गर्नको लागि यस क्षेत्रमा कलम चलाउने बुद्धिजीवीहरूलाई पनि म यही दृष्टिकोणबाट हजुरहरूको दृष्टिकोण चाहिँ अगाडि बढ्न सकोस् भन्ने अनुरोध गर्न चाहन्छु। र यस भिडियो मार्फत जहाँ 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 संसारको जुनसुकै भूभागबाट यहाँहरू बडादशैँ 2081 मनाउनु हुनेछ, हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिव्य दृष्टि ज्योतिष सेवा तथा अनुसन्धान केन्द्रको तर्फबाट प्रकट गर्दै यस भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमस्तुते। सर्वमाङ्गल्य माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। नमस्कार।